सेलुनको एउटा सुरुवात गर्दै हुनुहुन्छ है। तपाईँले यो जुन सेलुन सुरु गर्नुभयो नि है, यो कसरी तपाईँले प्रेरणा पाउनुभयो र तपाईँले सेलुन नै सुरु गर्नु कारण के हो त? किन चाहिँ सेलुन नै चुज गर्नुभयो?
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है दार्जिलिङ च्यानल्सलाई। अनि यो सेलुन स्टार्ट गर्नुको अगाडि चाहिँ अब एउटा सानो छ कथा, कथा भन्दा पनि मेरो अब हिस्ट्री होइन। त्यसमा चाहिँ के छ भन्दा चाहिँ अब म एक्चुली सालु मेरेबुङ टी गार्डनबाट बिलङ गर्छु। अनि म सानैदेखि यता बजारै पढेको, त्यसले गर्दा अब बजारमै हुर्केको बढेको भनौँ न है। अन्त सानोतिनो व्यवसाय गर्दै थिएँ, व्यवसाय भन्दा पनि जब गर्थेँ होइन, धेरैवटा जब गरेँ हिँडेँ। त्यहाँबाट बादमा लजिस्टिकहरू गर्दाखेरि चाहिँ बिहानदेखिको बेलुकासम्म काम गर्नुपर्ने, अब मोर देन 12-13 आवर्स होइन। अनि स्यालेरी राम्रो छैन, तपाईँलाई थाहा छ दार्जिलिङमा। अन्त त्यस्तो खटेर पनि अब यसो अब म पनि ज्यादा त पढेको होइन, पोलिटिकल साइन्स अनर्स गरेको त्यही गभर्मेन्ट कलेजबाट। तर पनि त्यो लाग्यो क्या अब हामी कम्प्युटरहरू चलाउनु जानिहालेछ होइन अहिलेको नानीहरूले। अन्त त्यो लजिस्टिकमा चाहिँ तपाईँको पुरै खट्नुपर्ने बिहानदेखि बेलुकासम्म। अन्त त्यो यसो सोच्दाखेरि चाहिँ अब जुन खटाइ चाहिँ मैले आफ्नो व्यवसायमा सुरु गरेँ भने चाहिँ कसो होला भन्ने कुरो नि अब, किनभने मैले जति पनि खट्दैछु त्यो त अब अरू मालिकहरूको लागि नै हुँदैछ। अनि तपाईँले हेऱ्यो भने अब म कम्युनल भएको होइन, तर जति पनि अब दार्जिलिङमा जति पनि कर्पोरेट सेक्टर्सहरू छ उनीहरू सबै लोकल छैन, अब नेपाली कम्युनिटीको छैन है। अनि no offence to other communities, त्यो मैले गरेको होइन, तरै पनि अब हेर्दाखेरि चाहिँ एउटा दार्जिलिङ भेग भन्दा चाहिँ अब यसो नेपालीको पनि हुनु पऱ्यो नि त होइन। अन्त त्यसले गर्दाखेरि म साह्रै भएर चाहिँ तपाईँको बाहिर देशै जान आँटेको थिएँ। अनि बाहिर देश जानु आँट्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ मेरो अलिकति हाइटको पनि प्रब्लम भयो। आजकल त हाइट पनि हेर्दो रहेछ, एडुकेसन खालि होइन क्या, फिजिकल अपियरेन्स पनि हेर्दो रहेछ। अनि त्यसले गर्दाखेरि स्लोभाकियाको लागि ट्राई गरेको थिएँ, उनीहरूले भन्नुभयो के भन्छ तपाईँको हाइट पुग्दैन भन्नुभयो, 2 इन्च कति हो, ठिकै छ लु पुगेन। त्यहाँबाट दार्जिलिङको कतिवटा अरू पनि थियो तपाईँको के भन्छ यो एजेन्सीहरू, अनि उनीहरूको माझमा पनि म गएँ। अनि उनीहरूले चाहिँ के भन्यो भन्दा चाहिँ तपाईँको जुन चाहिँ त्यो सर्भिसिङ चार्जहरूदेखिको लागि पुरै तपाईँको मोर देन 6-7 ल्याक्स लाग्छ भन्यो। अब यसो सोचेँ त्यति पैसा त मैले यहीँ दार्जिलिङमा सानोबाट एउटा दोकान केही स्टार्ट गरेँ भने त वेल एन्ड गुड हो नि त होइन। अनि त्यसले गर्दा चाहिँ अब यसो सोचेँ फेरि हाम्रो यो सेलुन चाहिँ अब त्यति साह्रो छैन, हाम्रो नेपालीकोबाट छ तपाईँको ठुल्ठुलो छ अब भनौँ है, ठुल्ठुलो सेलुनहरू छ। अनि यही हाम्रो अब यो कन्सेप्ट चाहिँ कस्तो भन्दा चाहिँ तपाईँको मिनिमम तपाईँको रेटमा अलिक राम्रो क्वालिटीको अब प्रोफेसनल खोल्ने चाहिँ अब यसो सोचौँ न भनेर यहाँ हाम्रो दादा हुनुहुन्छ है, उहाँ पनि मेरेबुङकै हुनुहुन्छ, मेरै दादा हो, फ्यामिली नै हो हामी। अनि हामी दुईजना यसो सल्लाह गरेर चाहिँ उहाँ चाहिँ काम गर्नुहुन्छ, अनि म चाहिँ अब मेरो अरू बिजनेस पनि छ तपाईँको, अनि अरू फाल्टो कामहरू पनि गर्छु। अनि उहाँले चाहिँ यहाँ दोकानलाई सम्हाल्नुहुन्छ हो। अन्त त्यो सरसल्लाह गरेर चाहिँ हामीले आजको दिनमा चाहिँ यसो खोलेको नि तपाईँको।
यो सेलुन चाहिँ कस्तो अब मेल फिमेललाई लिएर
हजुर, यो चाहिँ तपाईँको फ्यामिली सेलुन भन्छ। आजकल त युनिसेक्स भन्ने कुरो अब नाम ज्यादा छ, तर फ्यामिली सेलुनमा चाहिँ तपाईँको सबै आयो नि, बुढोपाकादेखिको लिएर सानो नानीदेखिको लिएर केटाकेटी सबै, सबैको स्टुडेन्ट्सहरूदेखिको लिएर सबै।
ए सबैलाई जस्तो अब यो सेलुन भन्ने चाहिँ अब अलिकति ट्रेनिङकै कुराहरू आयो है फेरि, कुनै तपाईँहरूले ट्रेनिङहरू कहीँबाट लिनुभएको छ?
हजुर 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 हजुर। त्यसको लागि चाहिँ उहाँ हाम्रो रेमन दाजुले तपाईँलाई भनिदिन्छ नि।
ए
सबैभन्दा प्रथमचोटि अब हाम्रो दार्जिलिङवासीहरू गोर्खा सन्तानहरूलाई नमस्ते। हाम्रो अब किनभने हामी चाहिँ अब सेलुन खोल्नुको कारण चाहिँ उद्देश्य चाहिँ हाम्रो किनभने अब म सेलुन प्राय 12 वर्ष जस्तो भइसक्यो बाहिरतिर गरेको चाहिँ। त्यहाँबाट यहाँ अब दार्जिलिङमा खोल्नुको कारण चाहिँ एउटा हाम्रो दार्जिलिङ बासिन्दाहरूलाई, हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसो अब हामीले विचार गरेको छौँ अलिक सिकाउने पनि, सिकाएर उतातिर बाहिरतिर पनि पठाउने। किनभने अब हामी चाहिँ गोर्खा सेलुन किन खोलेको भने हामी दार्जिलिङमा बसेर गोर्खे सन्तान भएर एउटा गोर्खे फ्यामिली सेलुन, किनभने हाम्रो जति पनि मित्रहरू दाजुभाइहरू दिदीबहिनीहरू आउँछ, आउनु सकोस्, जसले पनि सिक्नु चाहनु इच्छा हुन्छ उनीहरूले पनि आउनु, आएर बातसात गरेर ट्रेन पनि
तपाईँहरूले चाहिँ बादमा चाहिँ यहाँ ट्रेन पनि गराउनु
हजुर, ट्रेनिङ पनि अहिले फिलहाल चाहिँ जग्गाहरू मिलेको छैन,
गरौँ भनेर चाहिँ हामीले चाहिँ मिलेको छैन। त्यही भएर अहिले हामीले जस्ट हाम्रो यो चाहिँ सानो एउटा सुरुवात भनौँ न, त्यसले गर्दा हेर्दै जाउँ।
सुरुवात भनौँ न।
अब हाम्रो दार्जिलिङमा है हामी गोर्खे सन्तानहरूले, हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले नै हामीलाई यसो सपोर्ट दिएर यसो हामीलाई अगाडि पुस गऱ्यो भने हामी पनि आफ्नै गाउँमा बसेर आफ्नै जग्गामा बसेर केही गर्ने हामीलाई चाहिँ सोचेका छौँ। र अब जति पनि हाम्रो यहाँ दार्जिलिङकै वासीहरू छ उनीहरूलाई पनि कुछ सिकाएर बाहिर अब उनीहरूले कहीँ काम गर्नु सक्ने, यदि उनीहरूले सिकेर काम भन्छ भने पनि काम पनि दिलाउने हो उनीहरूलाई।
हामी लगाइदिन्छ।
यो होइन कि यहाँ सिकाएर त्यो विचलित पार्ने चाहिँ हामीले सोचेको छुइनँ। बिस्तारै बिस्तारै उनीहरूले कहाँ भन्नुहुन्छ त्यो जग्गामा एउटा काम लाउने पनि, किनभने म बेङ्गलोर गएँ, बेङ्गलोरमा पनि झन्डै 10 साल जस्तो मैले गरेँ एउटै सेलुनमा, त्यहाँ पनि मेरो राम्रो नेटवर्क छ। त्यही भएर अब मैले चाहिँ सोचेँ कि अब होइन यत्रो साल भयो त हामी गाउँमै केही न केही गरौँ, स्टार्ट सुरुवात गरौँ, हाम्रो गाउँकोहरूलाई पनि यसो सपोर्ट होस्, गाउँबाट हामीलाई पनि सपोर्ट होस्। त्यही भएर अनुराग भाइ र म चाहिँ यसो मिलेर सल्लाह गरेर चाहिँ हामीले अब सानो यो सुरुवात गरेको छौँ। अब आशा गर्छु कि अब सबैले हामीलाई सपोर्ट गर्नुहुन्छ होला, अब किनभने हाम्रो जति पनि सिक्नुहुन्छ उनीहरू पनि आएर हामीलाई सिकाउने पनि हो, उनीहरूलाई काम पनि दिलाउने हो। अब हामी चाहिँ त्यो सोचेर चाहिँ हामीले सुरुवात गरेको छौँ। अब अझै पछिको दिन हेर्दै जाउँ, अझै धेरै नै अब यो गर्ने विचार छ हाम्रो चाहिँ।
प्लानिङ छ, योजनाहरू छ, अब भिजन्सहरू छ हाम्रो।
जुन चाहिँ अब तपाईँले त बाहिर पनि गरेर आइसक्नुभयो, तपाईँले चाहिँ गर्नु भएको छैन होला कि के?
हजुर, मेरो चाहिँ एक्चुअलीमा भने फेरि यहाँ अलिकति अप्ठ्यारो हुन्छ, म सेलुनको क्षेत्रमा यो इन्डस्ट्रीमा चाहिँ म होइन, बुझ्नुभयो।
ए
तर मलाई चाहिँ सानोदेखिको यसो सानोतिनो स्टार्टअप्सहरू भयो होइन, त्यसमा इन्ट्रेस्ट छ।
ए
अन्त म चाहिँ अहिले अब मेरो अहिले हेर्नु भने चाहिँ म पार्ट टाइम जबहरू गर्छु। खासमा चाहिँ लजिस्टिकपट्टि हो, म साइड इफेक्ट्स लजिस्टिक्समा काम गर्छु। अनि त्यहाँ चाहिँ अहिले फिलहाल हाम्रो अब त्यो अफिसहरू नबन्ने कारणले गर्दा चाहिँ म इन्सुरेन्सदेखिको लिएर धेरैवटा छ अब गाडीहरूको भ्यालुएसनहरू, त्यो पार्ट टाइमहरू गरिरहन्छु म हो।
ए भनेपछि तपाईँ यहाँनिर ओनर मात्रै हुनुहुन्छ, मतलब तपाईँले यहाँनिर
हजुर, म चाहिँ अब अनर को फाउन्डर भनौँ न।
है, जस्तै अब यहाँनिर जुन अब सेलुनको लागि अब भाइ त हुनुहुन्छ, अरू अरू पनि यहाँनिर स्टाफहरू हुन्छ कि या
हजुर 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 हजुर, आउँछ, स्टाफहरू आउनुहुन्छ भोलि पर्सिभित्रमा।
स्टाफमा नेपाली नन नेपालीहरू?
नेपाली हो, नेपाली, हजुर नेपालीहरू सबै।
नेपालीहरूले नै गर्छ है। त्यो जस्तै अब यहाँनिर आएर जो जति पनि यहाँनिर आएर आफ्नो है यो हेयर कटिङहरू गर्नु इच्छा गर्छ, आउँछ, उहाँहरूको लागि तपाईँहरूले स्पेसल केही अफरहरू राख्नुभएको छ?
हजुर हजुर, अफर चाहिँ अब सर्वप्रथम त यो दोकान खोलेकोमा नेपाली नन नेपाली सबैलाई डिस्काउन्टै छ है, फ्ल्याट डिस्काउन्ट छ।
सबैलाई एकदम।
अनि हाम्रो रेट चाहिँ अब अरूको पनि तपाईँहरू आएर लिन सक्नुहुन्छ, तर जुन चाहिँ मेन कटिङको हेर छ जेन्ट्सहरूको चाहिँ अब हामीले 99 नै राखेको छु है। तपाईँको जुनै पनि स्टाइल भयो होइन 99मा। अब केटीहरूको चाहिँ अलिकति हामी बादमा डिस्क्लोज गर्छौँ हो, तर त्यति साह्रो अब नोमिनल रेट भनौँ न, नोमिनल रेटमै हो।
जस्तै अब बजारतिर पनि सेलुनहरू थुप्रो देखिन्छ है, र त्यहाँ र यहाँमा के अन्तर के
हजुर हजुर, हाम्रो डिफ्रेन्स हेर्नुभयो भने चाहिँ उहाँहरूको चाहिँ अब रेटै हो। रेटमा उनीहरूले अब जस्तो तपाईँले लोकल उयो हेर्नुहुन्छ, के भन्छ यो लोकल अब जति पनि अरू सेलुनहरू छ 80 रुपिस छ उहाँको होइन, उहाँको फिक्स छ, युनियन छ। तर हेर्नुभयो भने उहाँको भिड हुन्छ, प्लस अब कटिङ राम्रो हुँदैन, उनीहरूले जुन चाहिँ इन्स्ट्रुमेन्टहरू युज गर्नुहुन्छ टुल्सहरू त्यो पनि प्रोफेसनल हुँदैन। हाम्रो एकदम प्रोफेसनल टुल्स हो।
ए
प्लस हामीले अब तपाईँलाई थाहा छ दार्जिलिङमा पानीको समस्या छ, तर पनि हामी एकदम कम्ती रेटमा नै अब वासहरू पनि गरिदिन्छ हो। तपाईँले अब भोलिको दिन अब कहीँ कतै अब यहाँ चाहिँ के हुन्छ भने वास गर्नु अलिक प्रब्लमै हुन्छ नि त, तपाईँलाई पनि थाहा भएकै कुरो हो। अन्त हामी चाहिँ अब टाढो यताउता जानेहरूलाई पनि कोहीलाई त अब वास गर्नै पर्ने हुन्छ नि त, त्यत्तिकैको टाढो जाने मान्छेहरूलाई त, अन्त उनीहरूको लागि पनि अब मिलिहाल्छ नि हो, रेट चाहिँ कम्ती नै छ, त्यो पनि हो। प्लस अर्को कुरो चाहिँ अब किन हाम्रो यहाँ आउनुपर्छ तपाईँहरू भन्दा चाहिँ तपाईँको अब हर किसिमको जति पनि तपाईँले अब प्रोफेसनल हेयरस्टाइलदेखिको लिएर होइन ट्रिटमेन्टहरूदेखिको लिएर सबै एभाइलेबल छ एकदमै नोमिनल प्राइसमा। हाम्रो चाहिँ मेन चाहिँ यो दादाले भन्नुहुन्छ
के के चाहिँ गरिन्छ मतलब यहाँ हेयर कटिङ बाहेक अरू के के गरिन्छ?
यहाँ चाहिँ अब भन्नुपर्दा हेयर कटको चाहिँ अब hair cut, colour, keratin, smoothing, everything जति पनि हेयरको हुन्छ, हेयर स्पा, हेयर ट्रिटमेन्टहरू हामी सबै अब चिप एन्ड बेस्ट प्राइस नै भनौँ न। किनभने अब हामीलाई पनि त्यो भयङ्कर कमाउने चाहिँ होइन हामी पनि, तर हामीलाई पनि होस्, हाम्रै जातिभाइलाई पनि होस्। त्यो भएर चाहिँ हामीले चाहिँ अब चिप एन्ड बेस्टमै सबैलाई अब उनीहरूलाई पनि यस्तो फिल होस् कि यति प्राइसमा हामीले राम्रो क्वालिटीको गर्नु पायौँ। विचार चाहिँ हाम्रो त्यही छ। अब आउनेहरूलाई अब आउँदै जान्छ, गर्दै जान्छ, हेर्दै जान्छ, अब उनीहरूलाई थाहा हुँदै जान्छ। अब बादमा त्यो त अब नेटवर्क बनिँदै गएपछि त जति पनि छ। अब पहिला पनि मैले मारिबुङमा पनि खोलेको हो सेलुन त गाउँमा पनि, तर अब गाउँमा हेरी चाहिँ अब फेरि बजारमा खोल्नुको कारण चाहिँ अब किनभने बजारमा चाहिँ ज्यादा अब किनभने हरेक गाउँतिर भनेको अब त्यति हुँदैन, गाउँकोहरू त प्रायः बजारमै आएर बसिदिन्छ।
गाउँमा ज्यादा अपर्च्युनिटी
त्यो भएर चाहिँ हामीले गाउँलाई पनि अनि बजारमा सबै हाम्रो नेपाली जातिहरूलाई नै त्यो सोचेर चाहिँ अब हामीले सुरुवात गरेको छौँ।
गाउँ। प्रायः तपाईँको हाम्रो फेरि यस्तो हुन्छ, हामीले जाँदाखेरि म पहिला अब स्टुडेन्टमा हुँदाखेरि होइन, सेन्ट रोबर्ट्स पढेको म, त्यति बेला पढ्दाखेरि तपाईँको के हुन्छ भने अब जति सिनियर सिटिजनलाई पनि त्यही रेट हुन्थ्यो, जो आए पनि त्यही रेट। अब स्टुडेन्ट्सहरूलाई त किनभने अलिकति भए पनि डिस्काउन्ट भन्ने कुरो हुनु पऱ्यो नि त होइन। तर यहाँनिर चाहिँ के छ भने अलिकति मोनोपोली अब क्या अरूको भएर अब बुझिहाल्नु भयो होइन, त्यो मोनोपोलीलाई पनि अलिकति स्ट्यान्डर्डाइज गर्नु लागि पनि हामीले यो खोलेको। अब हामी भोलिको दिनमा हामी सिनियर सिटिजन्स प्लस स्टुडेन्ट्सहरूलाई चाहिँ मेन अब हामी फ्ल्याट डिस्काउन्टहरू दिन्छ हो स्टुडेन्टलाई।
ए स्टुडेन्ट र
तर उहाँले तपाईँको कि त युनिफर्ममा हुनु पऱ्यो, कलेज स्टुडेन्टदेखिको लिएर सानो स्टुडेन्ट, कि उसले आइडी कार्ड बोकेको हुनु, फोनमा आइडी कार्ड बोके पनि भइहाल्छ, आफ्नो जुन चाहिँ स्कुलको आइडेन्टिटी कार्ड हुन्छ त्यो सो गर्नु पऱ्यो, अथवा तपाईँको युनिफर्ममा आयो भने पनि हामी डिस्काउन्ट रेटमा दिइहाल्छ।
जस्तो स्टुडेन्टहरूलाई अब तपाईँले भन्नुभयो, तपाईँले पनि आफ्नो लाइफमा भोगेको कुराहरू है, तपाईँले अब जस्तो अब आएर स्टुडेन्टले यहाँनिर अब हेयर स्टाइल लिनु पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ कति जसो चाहिँ छुटहरू सोच्नुभयो?
हजुर हजुर, हेयर स्टाइल भन्नुभएको अब स्टुडेन्ट लाइफमा त मैले हेरेँ भने एक महिनामा 3पल्ट त काट्नै पर्छ, किनभने अब छुट भन्नुभएको फ्ल्याट अब त्यही 20%हरू हुन्छ, 20% 30% हेरी हेरी हुन्छ।
होइन, मैले चाहिँ छुट चाहिँ कति जसो दिनु?
फेरि रिपिटेड कस्टमरलाई हामी घटाइहाल्छ, बुझ्नुभयो। फेरि अहिले नै फर्स्टमा हामीले रेटहरू त्यस्तो गर्नु पनि सकिँदैन, किनभने अब यो मार्केट हेरेर गर्नु पऱ्यो होइन। त्यसले गर्दा अहिले हामीले अब यसो फ्ल्याट 20%हरू सोचेको छौँ हो। अन्त
जस्तै अब यहाँनिर अहिले त सेलुन अब धेरैवटा छ, तर धेरैवटा सेलुनको आफ्नो युनियनहरू छ, उहाँहरूको आफ्नो चार्टहरू छ है।
हजुर हजुर हजुर,
तर अब तपाईँहरू त्यो युनियनसँगको के तपाईँहरूको सम्बन्ध रहन्छ रहँदैन, या तपाईँहरू अलग्गै
होइन हजुर, एउटा कुरो चाहिँ म अलिकति क्रिस्टल क्लियर गरिदिन चाहन्छु है। हामीले जुन चाहिँ यहाँ खोलेको छ होइन यो दोकान, यसले गर्दा चाहिँ हामी कसैसित नराम्रो हुन त चाहँदिनँ, किनभने यो 2-3 महिना अगाडिदेखिकै जब हामीले खोल्छ भनेर प्रक्रियाहरू के रहेछ भनेर जब मैले रिसर्च गर्दैछु त्यति बेला युनियनमा पस्नुपर्ने रहेछ। तर युनियनमा चाहिँ कस्तो पस्नु पर्दो रहेछ भन्दा चाहिँ जुन चाहिँ त्यो तपाईँको 80 रुपिस भनौँ न, 80 रुपिस जो काट्छ त्यो लेभलको यदि त्यो लेभलमा खोल्यो भने, त्यो लेभलको खोल्यो भने चाहिँ हामी पस्नु पर्दो रहेछ। तर यो जुन चाहिँ हाम्रो चाहिँ यो त त्यो लेभलमा पर्दैन, बुझ्नुभयो। यो चाहिँ हाम्रो अब प्रोफेसनल लेभलमै परिहाल्यो। अनि हामी प्रोफेसनल लेभलको जति सक्दो मलाई थाहा छ त्यति साह्रो युनियन छैन, बुझ्नु भएन। अन्त त्यसले गर्दा भोलिको दिनमा भयो भने हामी जोइन गरेर मिलेर नै काम गर्छ, त्यस्तो केही छैन तपाईँको।
तपाईँहरूले यसको ट्रेड लाइसेन्सहरू तपाईँहरूले
हजुर, ट्रेड लाइसेन्सहरू हाम्रो छ हो, ट्रेड लाइसेन्स त बिना त काम गर्ने बेला भएन, ट्रेड लाइसेन्सहरू सबै छ हाम्रो। हजुर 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 हजुर,
ए त्योहरू चाहिँ सबै लिनु। जस्तै अब तपाईँहरूले आजबाट चाहिँ सुरु गर्नु
आजदेखिको चाहिँ हाम्रो अब फाउन्डेसन डे भनौँ न है आज।
फाउन्डेसन भयो, तर आज त कुनै कस्टमरहरू आएको छैन अहिलेसम्म, आज जस्ट सुरुमा
हजुर, अहिले कस्टमर आयो आयो, हजुर आएर गयो कस्टमरहरू हो।
ए कस्टमर पनि आए, ए है, कस्टमर आएर तपाईँहरूले काटी पनि दिनु उहाँहरूको हेयर स्टाइल है, त्यो फिडब्याक
हजुर हजुर, आएर गयो। हजुर हजुर हजुर, फिडब्याक त तपाईँको राम्रै नै छ। अब उहाँहरूले है हामीलाई सपोर्टै गर्छु भनेको छ हो। अब हेरौँ, अब 2 दिन ज्यादा त होइन, अब भर्खर अघि तपाईँ 1-2 घन्टा अगाडि त खोलेको हामीले, इनोग्रेसन गरेको सानोबडे, अनि त्यसमा अब 2-3 जना आएर जानुभयो। हेरौँ अब उहाँको फेरि अझै आउँछ होला बेलुकासम्म, हाम्रो त बेलुका 8 बजीसम्म नै खुल्लै हुन्छ हो, बिहान 8 बजीदेखिको।
ए बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ।
हजुर, 8 बजीसम्म। अहिले 1-2 महिना अब हेरौँ हो, त्यही हिसाबले अब मार्केट कसरी डाउन हुन्छ त्यही हिसाबले हामी टाइमिङहरू सेट गर्छ। अहिले फिलहाल चाहिँ अब त्यो रेट चार्टहरू हामीले सो गरेको छैन, त्यो प्रिन्टिङमा दिएको छु, यो हप्ताभित्रमा तपाईँको फ्ल्यास भइहाल्छ।
अच्छा, जस्तै हेयर स्टाइलको लागि चाहिँ उनीहरूले जो कस्टमर भनौँ न है, उहाँहरूले आफ्नो चुज गरेर
हजुर, उहाँले आएर तपाईँले जस्तो अब फर इन्स्टेन्स तपाईँको फोटो नै लिएर आएर अरे मलाई यस्तो बनाइदिनुहोस् भनेर, उहाँ हाम्रो दाजुसित कन्सल्ट गरेर उहाँले इफ अब उसको कोही बेला चाहिँ कस्तो हुन्छ भने हामीले अब म स्वयंले मलाई अब दामी मैले टिभीतिर देखेँ होइन, अब इन्स्टाग्रामतिर देखेँ, अब मलाई चाहियो, तर म यहाँ दादालाई भनेन फेरि मेरो कपाल पनि त्यही हिसाबको हुनु पऱ्यो नि त। कोही बेला चाहिँ त्यो हुन्छ क्या, अब अन्त अनसेटिस्फाइड भएर जान्छ। तर हामी चाहिँ त्यो एउटा काउन्सिलिङ पनि दिन्छौँ, भोलिको दिनमा भाइ तिमीले यो हिसाबले काट, नेक्स्ट टाइम आऊ फेरि त्यो हिसाबले काटिन्छ भने अलिकति हामीले काउन्सिलिङ पनि टाइपको हामी गर्छ हो। किनभने हामी पैसा खालि चाहिएको होइन नि त, हामीलाई त लङ लास्टिङ अब चल्ने खालको चाहिएको होइन। प्लस अब एउटा यो जुन चाहिँ सेलुनको के भन्ने एउटा कम्युनिटीमा चाहिँ राम्रो एउटा छाप छोड्ने खालको चाहिएको नि त, त्यसले गर्दा।
जस्तै अब एउटा म अलिकति जान्न चाहेँ, जस्तै अब हाम्रो नेपाली कम्युनिटी भनौँ न है, धेरै जस्तोले चाहिँ अब बिजनेस स्टार्ट गर्छ, तर पछि आएर त्यो लामो टुङ्गोसम्म जानु सक्दैन नि क्या, अलिक दिन चलाउँछ त्यहाँबाट फेरि बन्द गर्ने त्यस्तो अवस्थाहरू आउँछ।
हजुर हजुर,
त्यसको लागि चाहिँ अब तपाईँहरूको के
त्यो पनि ठिकै राम्रो क्वेसन सोध्नुभयो तपाईँले है, किनभने त्यसमा अब लङ लास्टिङ हुनैपर्छ होइन, लङ टर्मको लागि।
लङ टर्म
तर मैले हेर्दाखेरि चाहिँ म त अब त्यो भयङ्कर अब तपाईँको के भन्नु एन्टरप्रेनर त होइन है, तर पनि अब जति सक्दो मलाई थाहा छ। त्यो चाहिँ हामीले कसरी सोच्छ भन्दा चाहिँ सर्ट टर्मको प्रफिटको लागि हामी हेर्छ, टङ टङ बढाइदिन्छ हामीले होइन, के भन्छ रेटहरू, तर हामी सेल्समा हेर्दैन नि त, हामी चाहिँ एकदम कम्ती प्राइसमा, त्यही भएर त हामीले कम्ती प्राइस राखेको, आउनुहोस् राम्रो सर्भिस दिन्छ। अरे अब हाम्रो गल्ती हुन्छ कतिपय, तर तपाईँले आएर भनिदिनु भयो, कमेन्ट दिनुहोस्, फिडब्याक हामीलाई इम्पोर्टेन्ट मस्ट हो, फिडब्याक हामीलाई दिनै दिनुहोस् होइन। त्यही हिसाबले हामी कस्टमाइज गर्दै जान्छ नि त, किनभने अब प्रोग्रेस त एकै रातमा त आउने कुरो होइन।
होइन, मैले चाहिँ जान्नु चाहेको जब तपाईँले आज बिजनेस स्टार्ट गर्नुभयो नि, तर यो लङ टर्म जानु सक्छ कि सक्दैन भन्ने किनभने अब सुरु गर्छ त्यही दिनमा नै यो फेरि अब स्टप हुन्छ।
हजुर हजुर हजुर, अफकोर्स सक्छ नि। हजुर हजुर, सबभन्दा पहिला त तपाईँको डिटर्मिनेसन हो, डिटर्मिन गर्छु म सक्छु भनेपछि सक्छै सक्छु। अब मेरो एज हेऱ्यो भने I'm just 24 होइन, अनि 24 अब वर्षको अब भाइले होइन, तपाईँको त भाइ हो, अब यतिसम्म अब मैले एउटा माइलस्टोन, मेरो लागि एउटा ठुलो माइलस्टोन हो यो, बुझ्नुभयो। अनि यो मैले खडा गर्नु सकेँ भने चाहिँ इन फ्युचर म अफकोर्स सक्छु हामी। अनि म खालि होइन, म जस्तै अहिलेको युथहरूले सबैले सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
धेरै अब यहाँनिर सेलुनहरू छ, अहिले कम्पिटिसन छ है, कम्पिटिसन च्यालेन्ज कतिको च्यालेन्ज लिनु?
हजुर, च्यालेन्ज त अब अहिले फिलहाल अब आज नै स्टार्ट गरेको है, अब इन फ्युचर थाहा हुन्छ, अहिले त हामीलाई त्यति थाहा छैन। एक्सपेक्टेड च्यालेन्जेसहरू छ, अब त्यो हामी अहिले फिलहाल अब त्यस्तो डिस्क्लोज गर्नु सक्दैन होइन, इन फ्युचर अब आउँछ होला, त्यसको लागि तर हामी मेन्टली प्रिपेयर पनि छौँ। अनि अब त्यस्तो।
जस्तो अब युथहरू, अब युथमै, अब तपाईँहरू त युथमै हुनुहुन्छ है, युथहरू अब अहिले धेरै युथहरू भनेको एजुकेसन भएर पनि यहाँनिर जब नहुनु कारणले बाहिरतिर पलायन हुनु बाध्यताहरू त्यस्तो देख्छ। अब तपाईँ स्वयंले पनि भनिराख्नु भएको थियो केही क्षण अगाडि, म बाध्यताले बाहिर पलायन हुनु स्थितिमा थिएँ, तर कतिपय त्यहाँ पनि मेरो एउटा असुविधाको कारणले म जानु सकिनँ भनेर।
हजुर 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 हजुर,
तर अब त्यस्ता युवाहरू धेरै छन् जो चाहिँ पलायनतिर र यहाँनिर बेरोजगार भएर बसेका युवाहरू पनि छन् जो चाहिँ अहिलेसम्म स्वरोजगार गर्न सकिरहेको छैन है, उहाँहरूलाई चाहिँ के म्यासेज यसले लिनु सकिन्छ र के चाहिँ म्यासेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ त्यही मेरो मेसेज चाहिँ के दिन चाहन्छु भन्दा चाहिँ पैसा रुपियाँ खालि सबै कुरो होइन होइन, फ्यामिली पनि इम्पोर्टेन्ट कुरो हो। हामी कतिपय के गर्दैछौँ, यो मैले भएको कुरो, मेरो आमा मेरो बाबा बित्नु भएको हो, जस्तै अब 2016तिर बितेको, अनि आमा एक्लै हुनुहुन्थ्यो होइन, अनि बहिनी बस्नुहुन्छ। अनि म अब पढ्नु लागि यहाँ आउनु पऱ्यो, किनभने घर त धान्नु पऱ्यो हाम्रो आमाहरू। अब आमा स्वयं मेरो कमानमा काम गर्नुहुन्छ होइन, अनि कमानको कामको तपाईँको स्थिति थाहा छ कस्तो छ। अनि घरलाई धान्नु लागि मैले पढ्दै गर्दै साइड बाई साइड मैले काम पनि गर्नु पर्थ्यो। त्यो काम गरेको हिसाबले गर्दा मैले पढाइमा राम्ररी ध्यान दिनु पनि पाइनँ होइन। अनि लास्टमा मैले अब कतिवटा कुरा सिक्नु मलाई इच्छा थियो, तर अब फाइनेन्सियल कमीले गर्दाखेरि मैले त्यो गर्नु पाइनँ। मैले काम गर्नु बाध्य भएँ, म जब गर्नु बाध्य भएँ 9 to 5 को होइन। अनि त्यसले गर्दाखेरि मेरो जुन चाहिँ फ्यामिलीको लागि मैले जति गर्नु खोज्थेँ नि, तर त्यो आपसी सम्बन्ध चाहिँ टुट्दै गयो हाम्रो क्या, मतलब टुटेको त भन्नु सक्दिनँ, के भन्नु, त्यो मेरोमा वर्डै छैन, राम्ररी कनेक्सनै हाम्रो हुँदैन, इन्टिमेसी नै हुँदैन, किनभने हामी त्यो बिहान बेलुका राम्ररी सँगै बस्दैन नि त, हामी टाढो टाढोमा छ, फोनमा त कल हुन्छ, भिडियो कल हुन्छ, तर सँगै साथमा बसेको डिफ्रेन्ट कुरो हो नि त। अनि त्यो के भन्नु, त्यो रिलेसनसिप पनि हामीले हराउँदै रहेछ होइन। अनि त्यति मात्र होइन, अब पलायन हुनु, अब विदेश जानु भनेको चाहिँ झन् अब यहीँ म दार्जिलिङ र यहीँ मारिबुङ 1 घन्टाको दुरीमा त यस्तो हुन्छ भने अब पलायन त विदेश त टाढो कुरो हो नि त। त्यो टाढोमा गएर कमाउनु पनि त्यही कुरो हो यहाँको। अनि मैले हेरेँ भने म अरू पनि मेरो साथीभाइहरू छ, उनीहरूले पनि गरेको छ बिजनेस, अनि उनीहरूलाई हाम्रो बात सल्लाह हुँदाखेरि चाहिँ एक्चुली हो भने फाइनेन्सियली हेऱ्यो भने बाहिर गएर कमाएको पनि त्यो कमाइ होइन रहेछ, त्योलाई कम्पेयर गरेर हेऱ्यो भने नि एउटै हो तपाईँको, बुझ्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यहीँ आफ्नै के भन्छ गाउँघरमै बसेर कमाएको राम्रो भन्ने कुरो, किनभने कोही बेला दुख बिमार पर्छ, दुख बिमार पर्दाखेरि अब तपाईँले इन्स्ट्यान्ट त्यत्रो पैसा खर्च गरेर गएर इनकेस अब कोही आफ्नै फ्यामिलीमा कोही बित्नु भयो भने आउनु सक्दैन नि त। अब हाम्रो घरतिर फ्यामिलीतिर मतलब गाउँघरमा पुरै त्यस्तो केसहरू भइसकेको छ, गएको एक हप्ता बादमै आफ्नो आमा खस्यो, आउनै पाएन छोरी, किनभने उसले त पुरा पैसा तिरेर जानुभएको छ। त्यस्तो केसहरू नहोस् पनि होइन, नहोस् भनेर पनि हो, हाम्रै गाउँघरमा हामी सक्छ क्या, सक्छ भन्ने चाहिँ मलाई लाग्छ नि दाजु। अनि म यही मेसेज दिन चाहन्छु आउने युवाहरूले चाहिँ उनीहरूले पनि के भन्छ तपाईँको नयाँ नयाँ अहिले अब स्टार्टअप्सहरू गर्न सकोस् है। अनि हामी अब फोनहरू हेर्छ होइन, धेरै जसो अहिले इन्स्टाग्रामहरूतिर सिधै भनिदिन्छु म, एकदमै एक्सप्रेसिभ कन्टेन्टहरू हुन्छ होइन। त्यो चाहिँ के हो भन्दा चाहिँ एउटा प्रोपागेन्डा पनि हो कति कुरो, त्योबाट हामी बाँच्नुपर्छ, जोगिनुपर्छ। अनि इन्टरनेटमा यति साह्रो तपाईँको फ्री कोर्सेसहरू छ, धेरैवटा कोर्सेस छ। एउटा भाइ छ मेरो 18 वर्षको, त्यसले दुईवटा किताब फरेनबाट पब्लिसरबाट पब्लिस गरिसक्यो, एक्लै घरमा बसी बसी छक्कै परेँ म। त्यो भाइको अहिले फ्लिपकार्ट एमाजोनमा किताब बिक्री हुँदैछ, 18 वर्षको तपाईँको आशिष के भन्छ घुमको हो, क्षितिज सार्की। अन्त म छक्कै परेँ, त्यो भाइ 18 वर्षको घुम बोइस पढ्ने भाइ हो। अन्त सक्छ नि, किन सक्दैन? अहिले केटाहरूको झन् के भन्छ धेरैवटा सुविधाहरू छ भनौँ न है, वाइफाईहरू घरमा आरामले पाइहाल्छ। अहिले च्याट जिपिटीदेखि लिएर धेरैवटा एआईहरू निक्लिसक्यो होइन। अनि त्यो भाइले पनि अनलाइन कोर्सै गरेको तपाईँको, अनि कोडिङहरू सबै गर्छ, म घरमै बसी बसी छक्कै परेँ म क्या। त्यसले गर्दाखेरि चाहिँ अहिले सुविधा भएको कारण चाहिँ हामीले युटिलाइज गर्नु सिक्नु पऱ्यो अहिलेको नानीहरूले है। धेरै त्यो अब फाल्टु पब्जीहरूदेखि लिएर गेमहरू छ, ठिकै हो, एउटा जग्गा हो, तर त्यो गेमहरूभन्दा पनि बेसी अब स्टार्टअप्समा अलिकति ध्यान दिनुहोस्। किनभने हामी नेपाली जाति चाहिँ कस्तो जाति भने अलिक फाइनेन्सियली विक जाति पनि हो। अनि हामी अघि बढ्नु नसकेको चाहिँ त्यो वीर गोर्खा त हो हामी, तर वीर भन्ने कुरो चाहिँ तपाईँको काट्नु मार्नुमा खालि होइन, वीर भन्ने कुरो चाहिँ एउटा कठोर डिसिजन लिनु चाहिँ वीर मान्छे हो नि त। कतिवटा कठोर डिसिजन्सहरू हुन्छ हाम्रो जिन्दगीमा लिनु, त्यो लिनु सक्ने चाहिँ वीर हो नि त होइन। त्यसले गर्दा चाहिँ म यही मेसेज दिन्छु इन फ्युचर है। अनि म एउटा क्रिस्चियन कम्युनिटीबाट पनि बिलङ गर्छु। अनि म एउटा यो पनि भन्न चाहन्छु कि हुन त अब यो तपाईँको हाम्रो आफ्नो आफ्नो के भन्नु रिलिजन छ भने हाम्रो अधिकार छ, तर मैले चाहिँ मेरो जीवनमा चाहिँ फेरि यो जुन चाहिँ यो भइरहेको छ नि यो कुरोहरू चाहिँ म अचम्म लाग्छ कि यो आफै तपाईँको हुन्छ नि, मैले एफोर्ट पहिला गरेको क्या, कतिवटा कुरो मैले एफोर्ट गरेँ कि, तर त्यो कुरो म सक्सेसै भइनँ। दो त्यो त सबै पर्फेक्ट थियो तपाईँको, फाइनेन्सियली पनि पुगिरहेको होइन, जुन तरिकाले त्यो बिजनेस स्टार्ट हुनुपर्थ्यो त्यो पनि भइरहेको, तर के हो के हो नचलिरहेको क्या, सक्सेसै नभएको। तर यो इन्स्ट्यान्ट जुन चाहिँ यो तपाईँको गोर्खा सलोन फ्यामिली सेलुन छ, योको केसमा चाहिँ तपाईँको एक महिनाभित्रमै यति साह्रो अब मिराकल्सहरू भयो मेरो जीवनमा होइन। अनि त्यसको श्रेय चाहिँ एउटै खालि यो जिजस क्राइस्ट हो, अनि उहाँलाई म दिन चाहन्छु है। अनि म यो पनि तपाईँहरूलाई मेसेज दिन चाहन्छु तपाईँकै च्यानल थ्रु कि जिजस क्राइस्टले चाहिँ तपाईँ सबैलाई माया गर्नुहुन्छ होइन। अनि उहाँले एकपल्ट चाखी हेर्नुहोस्, उहाँले मलाई चाखी हेर्नु भन्नुभएको छ। तपाईँहरू धेरैवटा समस्याहरूबाट जानु हुँदै होला होइन। अनि मैले चाहिँ यो व्यवसाय स्टार्ट गर्दा चाहिँ उहाँलाई पनि एउटा माध्यम बनाएर गरेको, अनि एउटा मेरो भिजन्सहरू पनि आएर हामीले गरेको है। तपाईँले एउटा चाखी हेर्नुहोस्, जिजस क्राइस्टलाई भन्न चाहन्छु।
र युथहरूले चाह्यो भने आफ्नै ठाउँमा पनि बसेर कुछ गर्नु सक्छ भन्ने एउटा तपाईँहरूको यो जुन सेलुनले एउटा यो पनि एउटा म्यासेजकै रूपमा लिन सकिन्छ।
हजुर हजुर हजुर, मेरो शुभ नाम चाहिँ तपाईँको अनुराग गुरुङ हो।
हजुरको शुभ नाम चाहिँ?
हजुर
हजुरको?
मेरो चाहिँ रेमन थापा।
हुन्छ, thank you.